हामी पुरुष नभएको मान्छेहरू भनेर धेरै नै हामीलाई हेपे, सबैले टोलमा पनि हेप्ने, देशले पनि हेप्ने, समाजमा पनि हेप्ने।
एकल महिलाहरूलाई चाहिँ समाजले एकदमै दुखी, एकदम कमजोर भनेर सोच्ने हाम्रो समाजलाई चाहिँ हामीले एउटा प्रमाणित गरेर देखाउन खोज्दैछौँ कि एकल महिलाहरू कोही पनि कमजोर छैन, एकल महिलामा आफूमा पनि एउटा सिप र क्षमता छ भनेर एउटा उदाहरणीय रूपमा हामीले काम गर्न खोज्दैछौँ।
अब यो कमजोर भएर यसरी बसेर भएन, हामी पनि अब फुर्ती लाएर हामी पनि काम कसेर काम गर्नुपर्छ आइमाई भनेर धेरै नै हामीलाई हेप्यो। अनि जहाँ गए पनि हामीलाई तल मात्रै राख्ने, पछाडि मात्रै राख्ने, अगाडि कहीँ राखेन। जहाँ गए पनि नआऊ तिमी, पछि आऊ न, अगाडि नहिँड, पछि पछि बस भन्छ। यसलाई त अब कहाँ हामी पनि अगाडि हिँड्ने, अब हामीले पनि त काम गरेर देखाउने, अनि त हाम्रो पनि पैसा भयो भने सबैले हेला गर्दैन नि अहिले। अब पैसा नभएरै हामीलाई हेला गरेर जहाँ गए पनि चिया खानलाई पनि मसित पैसा छैन के गर्नु भन्नुपर्छ। अहिले त हामीले काम गरेँ, यसो उसो काम गरेर राखेर पैसा पनि भयो। अब डराउनु पनि डराउँदैन, अब त फुर्ती गरेर हामी त हिँड्छु, अगाडि नै बस्छु भनेर अहिले त अगाडि अगाडि बस्छु। हामी देउता थाना गए पनि अगाडि बस्छु, काममा हिँडे पनि अगाडि नै हामी नै सर्छौँ धेरै। जहाँ गए पनि, जहाँ समाजमा गए पनि खोइ हामी मात्रै के कमजोरी हो र भनेर हामी पनि फुर्ती गरेर अगाडि नै बढ्छौँ। अब श्रीमान नहुने साथीहरू सबै मिले, ल हाम्रो पनि 50-50 भए पनि पैसा राखेर हामी समूह बनाउने ल भन्यो। अब समूहमा 50-50 भए पनि त महिनाको कति भइसक्यो, यो पैसाले हामीले के काम गर्ने भन्यो। पहिला पढ्ने भन्यो, नाम लेख्न जान्यो, अनि पढिसकेपछि अब काम के गर्ने भन्यो, फेरि अब कृषि काम गर्ने ल भन्यो, ल हुन्छ ल भनी सबै साथीहरू मिले। अब कृषिको काममा अब पहिले त दिनु सबै आउने हो एक दिन एक दिन, अहिले 5जना 6जना मिलेर पालैसित आउने भन्यो, ल हुन्छ भनेर त्यो पनि हामीले मिलाएर काम गरेको।
म एकल महिला भएको 11 वर्ष भयो नै। म यसमा काम गरेदेखि एकदम खुसी छु, किनभने अब सबै आमाहरूसँग, एकल महिला भएको आमाहरूसँग म कुराकानी गर्नु पायो, यहाँ फार्ममा काम गरेर सबैजना हाँसी खुसी गर्नु पायो होइन। अनि त्यही भएर पनि घरमा बस्नुभन्दा यो फार्ममा काम गर्दा एकदम खुसी लाग्यो मलाई चाहिँ। म यहाँ फार्ममा काम गरेर ताजा ताजा तरकारी पनि खान पायो, आफूले काम गरेको मेहनतको फल पनि होइन आफैले पायो नि।
म 23 वर्ष हुँदाखेरि एकल भएँ, अहिले 12 वर्ष भइसक्यो। अब हामीले एकल महिलाहरूलाई जुन समाजले हेर्ने दृष्टिकोणलाई चाहिँ आफूले नै परिवर्तन नगरेसम्म अरूले कसरी परिवर्तन गर्न सक्छ र अहिले चाहिँ हामीले अलिकति आधुनिक तरिकाले कृषि गर्दाखेरि आय स्रोतमा पनि विकास हुन्छ र हामीले एउटा उदाहरणीय रूपमा पनि काम गरेर देखाउन सकिन्छ भनेर यो एकल महिला छहारी कृषि हामीले फर्म खोल्यौँ। कृषि फर्म बनाउन हामीले सोचिरहेको छौँ कि यहाँ हरेक स्कुलको बच्चाहरूले यहाँ बच्चाहरूलाई चाहिँ यहाँ डेमोन्स्ट्रेसन गराउने, यहाँ आएर उहाँले हेर्ने, त्यहाँ हामीले स्थानीयलाई चाहिँ हामीले 50 रुपियाँ टिकट गर्ने र बाहिर जिल्लाको बाहिर स्कुलकोहरूलाई बच्चा स्टुडेन्टहरूलाई हामीले 100 देखि 200 सम्म गर्ने र यहाँ चियाहरू खुवाउने। यस्तो हाम्रो ठुलो भिजन हुँदाखेरि पनि हामी त्यति सफल हुन सकेको छैन। किन भन्दाखेरि हामीसँग त्यसको लागि आफूसँग आर्थिकमा कमजोर, हाम्रो समूहमै आर्थिकको कमजोर भएको कारणले गर्दाखेरि हामीले अब चाहिँ केही गर्नुपर्छ भनेर कुन एउटा संस्थासँग हामीले सहकार्य गरेर लोन लिएर अहिले हामी चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। हामीले चाहिँ छहारी कृषि एकल महिला फर्म 4 वर्ष भयो हामीले स्थापना गरेको, तर यसमा चाहिँ हाम्रो 25 जना एकल महिलाहरू हुनुहुन्छ। सर्वप्रथम त हामीले सयपत्री फुल हामीले लगायौँ। सयपत्री फुलसँगै हामीले 5 रोपनीमा मात्र गरेर पुगेन, अब चाहिँ हामीले यसलाई अलिकति बढाउनु पर्छ, किनकि हाम्रो मेम्बर नै धेरै छ भनेदेखि हामीले किन 5 वर्ष त्यो 5 रोपनीमा मात्र गर्ने भनेर।
अहिले चाहिँ हामीले लार्ज स्केलमा 22 रोपनीमा अहिले चाहिँ हामीले तरकारी खेतीहरू गरिरहेछौँ। अब यो हाम्रो स्थानीय सरकारदेखि लिएर सबै सरकारहरूले चाहिँ एकल महिलाले हेर्ने दृष्टिकोण चाहिँ अरू महिला सरोबर गर्नुपर्छ भन्ने एउटा मान्यता चाहिँ हामी राख्छौँ र हामी हिँडेर पनि देखाउँछौँ र गरेर पनि देखाउँछौँ भनेर चाहिँ हामी जोस जागरणका साथ हामी अगाडि बढिरहेछौँ।